सेक्स भनेको सेक्स पार्टनरले पार्टनर कस्तो भन्ने कुरा, जस्तो पुरुषले महिलालाई त हैन उसलाई सेक्स गर्ने अलि ढिलो आउँछ के, पुरुषभन्दा महिला सेक्सुअलमा धेरै हुन्छ, महिलाहरू सेक्सुअल सम्बन्धमा धेरै अगाडि छन् पुरुषभन्दा, धेरै चाहन्छ महिलाले, तर खुलाउँदैन क्या, नखुल्नु उसको लजाउने बानी, महिलाको गहना भनेको लजाउने बानी। त्यो भनेको कस्तो तपाईँले सोध्नु भएको सुन हिरा यो त सजाय हो है, यो पछिको टिनेजरले बुझ्दैन यो कुरा होइन, यो तपाईँको लजाउँछ नि, छ्या छि यहाँ त्यहाँ गरेर लजाउँछ नि होइन, त्यही हो गहना, महिलाको गहना भनेको होइन।
हजुर हजुर।
अब तपाईँ सोधिहाल्नुभयो, अब अङ्कहरूको भएको कति बेला कुन उमेरकोले चाहिँ सेक्स गर्न चाहन्छ भने 17 18 16 17 वर्षका महिलाहरू बेसी लजाउने गर्छ होइन। अहिले त के लजाउँथ्यो र, पहिला चाहिँ त्यो हुन्थ्यो होइन। अनि सेक्स भने पहिला पो यो कुर्कुच्चा देखाउँदैन थियो क्या, लाज हुन्थ्यो, अनि ओहो के होला के होला के होला भन्ने हुन्थ्यो है, खुल्दुलु बढी हुन्थ्यो युवालाई, अनि फकाउँथे, गीत गाउँथे, सुसेल्थे होइन।
लाज हुन्थ्यो त्यति बेला, खुल्दुली बढी हुन्थ्यो।
अनि केटीको अगाडि जुल्फी पाल्ने चलन थियो, रुमाल बान्ने चलन थियो होइन। त्यो अलिकति त्यो टिनेजरमा हुन्छ, सबैलाई हुन्छ होइन,
भनेको स्याल पनि बैंसमा घोर्ले हुन्छ भने जस्तो हो।
हुन्छ भने जस्तै। तर सेक्स कसरी गर्ने भन्ने कुरा चाहिँ जानेन। बरु पहिलाका मान्छेले चाहिँ के गर्थे थाहा छ, त्यो केटीलाई एउटा तरिकाले फकाउँथे होइन, गीत गाउँथे होइन, यो दोहोरी अहिले पनि चल्दैछ होइन। अनि मेलापाता जाँदा होइन, घाँस दाउरा जाँदा त्यसको रौनक अर्कै थियो। अब अहिले त यहाँ महिलाहरू त ठमेलमा त नाङ्गै हिँड्न थाल्यो हजुर, भ्यालु त छैन अहिले महिलाको, भ्यालु नै छैन। अब कसरी सेक्स गर्नुपर्छ भन्ने नि जानेन। अनि श्रीमान वा स्वास्नी कतिखेर मोबाइल चलाएर बसेको हुन्छ अहिले त है, कतिखेर भाँडा माझेर आउली र घोप्टै आउनु भनेर बसेको हुन्छ। सेक्स गर्ने तरिका त्यो होइन। सेक्स गर्नलाई श्रीमतीलाई होइन, उसलाई चाहिँ एउटा वातावरण बनाउनुपर्छ। उसका कहिले पनि श्रीमतीको माइतीको कुरा काट्नु हुँदैन। त्यो श्रीमतीको
त्यो सेक्स गर्ने टाइममा कि अगाडि पछाडि ए हजुर,
अगाडि के अगाडि उसको माइतीका कुरा गरिदिनुपर्छ, राम्रा राम्रा कुरा गरिदिने होइन।
राम्रो कुराहरू।
अनि कपालतिर छाम्ने, अनि तपाईँको घाँटीतिर छाम्ने, अब यो तिग्रातिर छाम्ने। अब तपाईँलाई ठ्याक्कै जियो त्यो भनौँ है हजुर, मान्छेले सेक्स तिग्राको बिचबाट गर्छ, तिग्राको बिचमा गर्छ, सेक्स तिग्राको बिचमा गर्ने होइन। सेक्स कहाँबाट गर्नु पर्यो भन्दा दुईटा कानको बिचबाट गर्नु पर्यो। यो अलिक गहिरोमा भन्छु, त्यो भनेको दिमागले गर्नु पर्यो क्या, बुझ्नुभयो? दुईटा कानको बिचबाट सेक्स गर्नु पर्यो, तिग्राको बिचबाट होइन। हेर्नुहोस् कति गहिरो कुरा छ। त्यो भनेको के? त्यो भनेको के? आफ्नो पुरुषले गर्ने अपनाउने विधिहरू। तपाईँको सेक्स पार्टनरलाई वातावरण बनाइदिनु पर्यो। अनि सधैँभरि एउटै ठाउँमा पनि महिलाले सेक्स गरेको रुचाउँदैन, उसले फरक ठाउँ खोज्छ। अनि आफूलाई पनि
अनि घरमा अथवा चाहिँ सहरमा एउटा रुम लिएर बस्ने मान्छे कहाँ लिएर जाने? जङ्गल जङ्गल दौड्यौ?
त्यही भएर त्यो मान्छेहरूले के गर्छ थाहा छ? त्यही भएर बेला बेलामा घुमाउनु लान्छ नि, थाहा छ नि तपाईँलाई
छ छ
होइन? कहिलेकाहीँ रेस्टुरेन्टमा खान जाने, कहिलेकाहीँ कहाँ जाने, अहिलेको है, अहिलेको उसमा होइन त्यो छ नि त होइन।
हो, अहिलेको परिप्रेक्ष्य। हजुर।
अब सबै कुरा पहिलाकै हो, त्यसलाई नयाँ गरेको हो होइन, मैले भने है तपाईँलाई।
हजुर हजुर।
अनि अब रगत सोला के के हुँदा ठिक त भन्दा रगत सोला हुने भनेको 3 चोटिदेखि 4 चोटि तपाईँले प्याड फेर्नुभयो भने महिलाले त्यो ठिकै ठान्नुहोस्। 3 दिनदेखि 6 दिनको भित्र रगत सोला भयो भने त्यो ठिकै ठान्नुहोस्। त्योभन्दा माथि गयो भने
अगाडि पछाडि सर्यो भने
सर्यो भने मेरो केही गडबड छ है भनेर पुरुषले पनि ख्याल गरिदिनु पऱ्यो क्या महिलालाई। किनकि तपाईँ एउटै ताउला पकाएर खानुहुन्छ, एउटै ओछ्यानमा सुत्नुहुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध भनेको शारीरिक सम्बन्ध राम्रो भयो भने हजुरको जीवन सुन्दरतामा अगाडि बढ्छ कि हजुरको। त्यसो भएर त महिलालाई हजुरको श्रीमती भए पनि मेरो श्रीमती भए पनि हामीले उहाँहरूलाई चाहिँ एकदम केयरफुल गर्नुपर्छ। जहिले पाए त्यहीलाई होइन शारीरिक सम्पर्क गर्न उनको मोड पनि हेर्नुपर्छ।
सधैँभरि एउटै मोड भइरहँदैन नि महिलाको होइन, त्यो मोडमा नि भर पर्छ होइन। अनि त्यो शारीरिक सम्पर्क चाहिँ कहिले गर्ने भन्ने बुझ्नु होला फेरि।
ल भन्नुहोस् त।
जस्तो पुरुषले रगत सोला भएको 5 दिनमा गर्नुहोस्, महिला एकदम इच्छुक हुन्छ होइन। तपाईँ 7 दिनमा गर्नुहोस् एकदम इच्छुक हुन्छन्, 11 दिनमा गर्नुहोस् इच्छुक हुन्छन् है।
अनि त्यो पिरियडमा रसलको पिरियडमा चाहिँ जो ब्लड सलड हुँदा केही फरक पर्दैन डाक्टर साहब?
त्यो गर्नु त रगत सोला हुँदाखेरि नगर्ने, यहाँ म त कमै मान्छे देख्छु गर्छन् है। अब यहाँ किरा बसेर लोग्ने त गरेका छन्, त्यो इतिहास थाहा छ हामीलाई है, त्यो पनि थाहा छ हामीलाई।
ए क्रियाभित्र कसरी त्यो सम्पर्क गर्ने वातावरण मिल्यो?
अब त्यो खै कसरी मिलो बच्चै जन्म्यो हजुर।
के भनेको क्रिया गर्दा आफ्नो बाउ मरे क्रिया गर्दा क्रियास्थलमै यौन सम्पर्क भयो।
ऊ हाम्रो उहीँ म्याडमको गाउँमा हो, ऊ यहीँ हुनुहुन्छ म्याडम, परमान त यहीँ हुनुहुन्छ। ऊ
के भयो, छोरा छोरी भयो?
के जन्मेको थियो म्याडम भनिदिनु पऱ्यो नि सत्य कुरा त। छोरा जन्म्यो छोरी जन्म्यो? छोरा जन्म्यो, ल देख्नुभयो छोरा जन्म्यो अरे होइन।
यो त अनौठो घटना सुन्यो होइन डाक्टर साहब?
गजबको छ घटना। यो सेक्स भनेको अब वाल्मीकि ऋषि जस्ताले त सकेनन्, कस्ता कस्ता ऋषिमुनिले सकेनन्, ध्यानै भङ्ग भयो होइन।
ध्यानै भङ्ग भयो होइन ऋषिहरूको।
यसो यसो भन्दामा महिलाहरू महान हुन्, महिलाहरू धरती हुन्, हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। यो
हामी थोरै कुरामा बक्यौँ।
होइन, म एउटा कुरा भनिहालौँ न, यो पर सर्नुकै कुरा क्या, पर सरेको महिलालाई त्यो छुट्टी दिएको हजुर। महिलामा एकचोटि ऊ रगतसोला हुन्छन्, त्यो प्राकृतिक हो, पुरुष त पर सर्न सक्दैन नि होइन। त्यो उहाँलाई प्रकृतिले दिएको, मेरो आमालाई, हजुरको आमालाई, हजुरको आमा महिला, मेरो आमा महिला, त्यो उहाँलाई छुट्टी दिएको थियो क्या।
के को लागि छुट्टी थियो?
के को दिएको लागि छुट्टी भन्दा त्यो त पर सर्नु हुँदा त ब्लड जान्छ, उहाँको पेट दुख्छ होइन, सानो पेट दुख्ने हुन्छ, ब्लड गएको हुन्छ, यौनी फोहोर हुन्छ होइन, जता पायो त्यतै रगत हुन्छ होइन। ऊ बेला त त्यस्तो, अहिले पो प्याड स्याड निस्क्यो होइन, अनि पहिला ऊ बेला त छैन होइन। अहिले पो महिलाले यो पेन्टी र सेन्टी लाउनु थाले, पहिला त पेटीकोट त लाउँदैन थिए हाम्रा आमा दिदी बहिनीले होइन, पेटीकोट लाउने चलन त थिएन हजुरको होइन। उही धनी मानिले सहर बजारतिर लगाएको भए थाहा छैन, गाउँघरतिर त मैले कसैले पनि पेटीकोट लगाएको देखिनँ होइन। अनि बाटो बाटोमा हिँड्दै त्यो ब्लड जाने अनि माटोले पुर्दै हिँडेको देख्ने आँखा नै हुन् मेरो है। अब त्यस्तो अवस्था थियो होइन। अब अहिले हरेक किसिमका प्याड आए के आए होइन, त्यो चाहिँ रगतसोला हुँदाको अवस्थामा मासिक रगतसोला हुँदाखेरि त्यो 5 दिन 7 दिन 5 दिनसम्म छुट्टी दिएको कि सफा बनुन् सुगर बनुन् भनेर छुट्टी दिएको, नुहाइ धुवाइ गरून् कपडा धुन् भनेर छुट्टी दिएको।
नुहाइ धुवाइ गरून्,
यहाँ त के पनि नचल्ने भनेर अर्कै अर्थ लगायो, छोकै खानु हुँदैन भनेर ऊ पर लगाएर राख्यो। अझ तपाईँको पश्चिमतिर त बझाङ बाजुरा आसामतिर त छाउपडी चलेर बाघले खायो सर्पले खायो होइन।
छाउ बढी चलिरहेछ।
वार्षिक 500 भन्दा पनि बेसी महिलाहरूको निधन भयो। त्यसरी हेर्नुहोस्, त्यो आँकडै छ होइन। अब हजुरले सोधेको प्रश्न रगतसोला हुँदा मैले अलिक बुझिनँ र भन्नु
मैले भनेको महिनावारी समयमा रसोला समयमा नहुनेलाई चाहिँ घरेलु केही खान मिल्ने केही कुराहरू त्यस्तो छ हजुरलाई?
रगतसोला नहुनेलाई सुन्नुहोस् है,
महिनावारी समयमा नहुने अथवा अघि पर्सि सर्ने क्या, त्यस्तो महिलाहरूलाई घरेलु औषधि के छ हाम्रो गाउँमा पाइने जडीबुटी?
नहुने हो बस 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 है। अहिले मैले बनाइरहेको थियो नि औषधि है, त्यही हो दबाई खानुपर्छ, त्यसले रगत बढाउँछ हो।
त्यो त धेरै चिज मिसाउनु भयो हजुरले। अरू केही गाउँमा चाहिँ थोरै चिज पाउने त्यस्तो साधारण चिजहरू खान मिल्ने छ रसोला महिनावारी टाइममा नहुने?
गाउँमा ट्याक्कै खाने भनेको चाहिँ रगतसोला ठिक ठिक समयमा हुने भन्ने चाहिँ तपाईँको शरीरमा रगत हुनु पऱ्यो नि त होइन। रगतसोला हुनलाई रगत हुनु पऱ्यो नि होइन। ती चिजहरू खानु पऱ्यो क्या हामीले। जस्तो तपाईँको गाउँघरमै पाइन्छ नि, समयमा खानु पऱ्यो नि।
हजुर
अमला गाउँघरमै पाइन्छ होइन, अमलाले भिटामिन सी दिन्छ होइन।
हजुर हजुर।
त्यस्तै तपाईँको भिटामिन जी चाहिन्छ भने डी हुन्छ नि, भिटामिन डी होइन, त्यो अनिवार्य पर्छ तपाईँको। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको 9 बजेदेखि 11 बजेभित्रको घाममा बस्नुपर्छ कमसेकम
महिनावारी समयमा हुनलाई
महिनावारी समय। तपाईँको शरीर तन्दुरुस्त हुनु पऱ्यो नि हजुर होइन।
तन्दुरुस्त बनाऊ।
तपाईँको काहीँ न काहीँ शरीर कमजोर छ भने त महिनावारी पनि गडबड हुने भयो, सेतो पानी पनि बग्ने भयो होइन।
हजुर हजुर।
तपाईँको महिनावारी हुनुभन्दा अगाडि पनि सेतो पानी बग्ने गर्छ, पछाडि पनि बग्ने गर्छ सेतो पानी भनेको।
अब सेतो पानी कुन अवस्थामा चाहिँ बग्छ त सेतो पानी, यो त सोध्नु भएन नि।
अब बेला आउँदैछ।
ल त्यही कुन अवस्थामा चाहिँ महिला स्वस्थ हुन्छन् त भन्ने कुरा गरौँ है। हाम्रो नेपाली कल्चर अनुसार उहाँलाई 5 दिन छुट्टी दिएको छ। त्यो छुट्टीमा सफा बस्ने, यौनीलाई सफा राख्ने, बुझ्नुभयो।
हजुर
तपाईँको पुरुषले पनि धेरै ख्याल गर्नुपर्छ तत्कालीन अवस्थामा, होइन, धेरै ख्याल गर्नुपर्छ, पौष्टिक आहारहरू खुवाउनुपर्छ उहाँलाई है।
हजुर।
अब यहाँ नेपालमा त ऊ पर गोठा लगाएर राखिदिन्छ होइन। अब अहिले कति महिलाहरूले त्यो कुरालाई पत्याउनुहुन्न, तर यो छ संस्कार। हेड मास्टरनीहरूले त्यो गर्छन्, जुन टिचरहरू छन् तिनै त्यो गर्छन्, किनकि त्यो उहाँले गर्नु भएन भने उहाँलाई समाजले बहिष्कृत गर्छ। अझ योसम्म भनियो, परसर्नु भएको महिलाले भैँसी हेरे मात्रै भैँसीले दुध नदिनेसम्म पनि भने, यतिसम्म हिंसा गरे, हेलाहोचो गरे होइन। आखिरी त्यो पुरुष पनि त त्यही यौनीबाट जन्मेको हो नि, म पनि त्यही हो, हजुर पनि त्यही हो। यसो हुँदा महिला धरती माता हुन्, महिलालाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ।
अनि यो चाहिँ रसोला भएको समयमा जस्तै भान्सामा तेलहरू भगवान्लाई चढाउने छुन हुँदैन भन्ने प्रचलन छ, यो के हो त डाक्टर साहब?
त्यो हजुरको त्यो ऊ आफै केयरफुल भएको हो होइन। अब तपाईँको पशुपतिमा चढाउने फुल ती महिला कहिले पनि ऊ कहिले पनि रगतसोला हुनु नि त, ती त जहिले फुल बेचेर बसेको हुन्छन् त।
हजुर।
पशुपतिमा फुल बेच्ने महिला पर्सनु हुन्छन् कि हुन्नन्? हुन्छन् कि हुन्नन्?
हुन्छ होला, कति उमेरको छ भन्ने मात्रै रहला नि त त्यसमा नि।
त्यहाँ त जहिले पनि त्यही महिला फुलै बेचिरहेको हुन्छ त। त्यो चाहिँ के हो?
फुल चोखो हो कि के हो?
त्यही परसर्नु भएकै महिलाले बेचिरहेको हुन्छ नि। पशुपतिमा जानुहोस्, यहाँ टङ्गाल मन्दिरमै जानुहोस्, हरेक मठ मन्दिरमा जानुहोस्, ती महिला रगतसोला भएको छ आज मलाई होइन, मैले फुल बेच्नु हुँदैन भनेर बसे त छैन होला।
उसले भन्ने कुरा नि भएन र फुल किन्ने मान्छेले तिमीलाई रसोला भएको छ कि छैन भनेर सोध्ने कुरा पनि भएन।
सोध्ने कुरा नि भएन। तपाईँको मन सफा हो के? तपाईँको मन सफा राख्नुहोस् न।
भनेपछि हजुरको ठ्याक्कै भनाइ चाहिँ रसोला पिरियडमा चाहिँ छोरी मान्छे आफ्नो अङ्ग पनि सफा गर्नुपर्छ र सफा रहनुपर्छ।
होइन, त्यो यौनी नै सफा गर्नुपर्छ नि हजुर। सेतो नरम कपडाले होइन, मनतातो पानीले यौनी सफा गर्नुपर्छ। अब यहाँ त बिचरा, अब यहाँ सहर बजार मात्रै हेरेर त भएन, गाउँमा रगतसोला भएको दिनमा मेलापाता गइरहेको हुन्छ, घाँस काटिरहेको हुन्छ होइन। अब सुत्केरी नै बारीमा भएको छन्, सुत्केरीमै घट्टमा भएको महिला अझै जिम्दैछन् होइन।
छैन।
अब अहिले त फुर्ती फार्ती यो खानपानले बिगारेको हजुर है, यो खानपानले नै बिगारेको हो।
हजुर।
पहिलाका महिलाहरू ट्याक ट्याक महिनाको ठ्याक्क यति दिनमा हुनेपछि ट्याक्कै महिनामारी हुन्छ, त्यो बेलाको खानपान राम्रो छ। अहिले सबै यो बिग्रेको अस्थायी नियोजनका साधनका कारणले, डिपो पोबेरा होइन, अनि तपाईँको त्यो हरेक अस्थायी नियोजनका आएको छ नि साधनहरू होइन, नर प्लान के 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 ट्याब्लेट स्याब्लेट आएको छ नि,
अनि यो चाहिँ अहिले अविवाहित जोडीहरूले बढी प्रयोग गर्यो भन्ने सुनिन्छ नि।
हो हो हो, त्यही प्रयोग गर्नाले महिला रोगी भएको हो। त्यो डाक्टरले भन्दैन, किन भन्दैन भने भन्यो भने उसको औषधि बिक्दैन होइन, घरबार पनि बिग्रिन सक्छ होइन।
घर परिवार पनि बिग्रिन सक्छ नि पछाडि फेरि।
त्यसो हुँदा यो विवाहित पुरुष र महिलाको जुन जोडी छ नि, त्यो जोडी नै केयरफुल हुनुपर्छ। अब तपाईँको रगत सोला भएको रगत कस्तो हो, ब्लड के कालो हो कि होइन, अब कति दिनसम्म बगिरहेको रहेको छ त्यो होइन। मैले भने नि 3टादेखि 4वटा 5-6वटा प्याड फेर्नु पऱ्यो भने अलिक केयरफुल हुनु पऱ्यो कि हजुरको होइन। अब तपाईँको प्याड त फेरेको फेरै गर्नु पऱ्यो भने त ब्लड गएको गइ गऱ्यो भने बुझ्नु पऱ्यो नि हामीले होइन। यसले चाहिँ खराब गर्यो, अब मैले डाक्टरलाई जचाउनु पऱ्यो भन्ने कुरातिर जानु पऱ्यो हजुरको होइन।
धेरै ब्लड गयो भने रसोलामा डक्टरसँग।
तल्लो सानो पेट दुख्ने होइन, अनि तपाईँको शारीरिक सम्पर्क गर्दा सहनै नसक्ने गरी दुख्ने हरेक कुराहरू छन् हजुरको।
अनि अब ल अहिले प्रसङ्गमै थियौँ हामी, महिलाहरूको त सेतो पानी किन बग्छ
त्यो दुई तिनवटा कारण छ हजुर, 7वटा कारण छन् सेतो पानी बग्नु, 7वटा कारण हुन्छ।
बताइदिनुहोस् डाक्टर साहब।
तपाईँलाई छोटकरीमा म भनिदिउँ है, ट्याक्कै सवालको जवाबमा। तपाईँको सेतो पानी बग्नु, त्यो अन्डा बन्दै गर्दा पनि सेतो पानी बग्छ, अन्डा बन्दै गर्दा
डिम्ब बन्दै गर्दा।
होइन, त्यो अन्डा बन्दै गर्दा पनि सेतो पानी बग्छ, शारीरिक सम्पर्क गर्दा पनि सेतो पानी बग्छ, महिनामारी हुनुभन्दा अगाडि पनि सेतो पानी बग्छ, भइसके पछाडि नै सेतो पानी बग्छ।
हजुर।
अब यसलाई तपाईँले नर्मल मान्नुपर्छ।
ए
तर 2 ml देखि 5 ml भन्दा माथि सेतो पानी बग्यो, 2 ml, अब नाप्ने त कुरा हुँदैन होइन, तर यसलाई श्वेत प्रद भन्छ आयुर्वेदमा यो है। अब तपाईँको श्वेत पर्दा भयो,
सेतो पानी बग्यो
त्यही हो, सेतो पानी बग्यो भने कुन कुन अवस्थामा बग्छ भन्ने कुरा अघि मैले भनिहालेँ।
भन्नुभयो,
अब त्यो बगेको अवस्थामा सुरक्षित हुने चाहिँ कारण के त, कसरी सुरक्षित हुने है?
कसरी सुरक्षित रहने?
5 ml भन्दा माथि अनुमानित बेसी सेतो पानी बगेको बगै गर्यो, शारीरिक सम्पर्क गर्दाखेरि सहनै नसक्ने गरी लिङ्ग घोलित हुँदा तल्लो सानो पेट दुख्यो, दुईटा भने है दुख्यो भने, अनि तपाईँको ज्वरो आयो भने होइन, ज्वरो पनि आउने गर्छ होइन, त्यस्तो भयो भने मैले के भने 2 ml भन्दा 2 ml देखि 5 ml सम्म सेतो पानी बग्यो भने नर्मल हो भन्नुहोस् है।
दुख्यो बढी।
शारीरिक सेतो पानी बग्यो तर शारीरिक सम्पर्क गर्दा तल्लो पेट दुखेन, यो यतातिर दुखेन होइन, जहाँ लिङ्गले छुन्छ नि त्यहाँसम्म दुखेन भने सेतो पानीले असर गरेन।
ए हजुर हजुर,
अब शारीरिक सम्पर्क गर्दाखेरि पनि दुख्यो, सहन नसक्ने गरी दुख्यो र पेट पनि दुख्यो अनि ज्वरो पनि आयो भने हजुरले तुरुन्तै डाक्टरसँग सम्पर्क गर्नुपर्छ
त्यसको अरू केही उपाय छैन?
है, त्यसको उपायहरू हुँदैन है। अब घरायसी उपाय चाहिँ के?
घरायसी उपाय के?
अब घरायसी उपाय के भने मनतातो पानी यौनी कहिले चिसो राख्नु हुँदैन। पहिलो नम्बर कुरा सेतो पानी बगेपछि यौनीलाई कहिले चिसो राख्नु हुँदैन सेतो पानी बगेको अवस्थामा।
ए हजुर हजुर,
र मनतातो पानीमा सुतीको कपडा केही नभए पनि, के गाउँपारमा केही नभए पनि त्यसले यौनीलाई सफा राख्नुपर्छ होइन, सबैले सहज हुने।
सबैलाई सहज हुने कुरा यो।
सुतीको कपडाले मनतातो पानीमा चोपेर यौनी सफा राख्नु उत्तम उपाय हो। यौनीलाई चिसो नराख्नु, चिसो पेन्टी नलाउनु है, र यौनीलाई खुल्ला राख्नु है, र मनतातो सुतीको कपडाले पानीले यौनी सफा गर्नु महत्त्वपूर्ण विषय हुन्छ है। र सेतो पानी कति भने मैले फेरि पनि सुन्नुहोस् है, यो 2 ml देखि 5 ml सम्मलाई नर्मल, त्योभन्दा माथि गयो भनेदेखि र तल्लो पेट दुख्यो र तपाईँको ब्लड पनि त्यो सेतो पानी बग्ने त खालखालको हुन्छ, एउटा गनाउने सेतो पानी बग्छ, गनाउने सेतो पानी बग्यो अनि त्यो सेतो पानी चाहिँ गनाउने पानी आयो भने अलि हरियो हरियो खालको आयो भनेदेखि है, कहाँसम्म सोध्नुपर्छ थाहा छ हजुर? त्यो पाठेघरको मुखमा घाउ आउला भनेर सोध्नुपर्छ,
गम्भीर कुरा रहेछ डाक्टर साहब।
गम्भीर कुरा छ त्यो। अनि
यदि कसैको सेतो पानी गनाउने र थोरै रङ परिवर्तन छ भने पाठेघरमा घाउ आउन सक्छ र पछि पाठेघरको क्यान्सर पनि हुन सक्छ।
छ भने क्यान्सर पनि हुनसक्छ है। अब क्यान्सर त अहिले पो क्यान्सर भन्न थाले है।
हजुर,
अब पहिला पहिला त्यो हामी त आयुर्वेदको काम गर्ने मान्छे होइन, डाक्टर नराम्रो हामीले भन्दै भन्दैनौँ होइन, त्यो पनि एक ढङ्गले चलिराखेको छ। तर त्यो डाक्टरलाई जन्माउने आमा पनि त छन् नि हजुरको, छैनन् र?
तिनै आमा पनि क्यान्सर भएर मरेकै हो।
हेर्नुहोस् मरेकै छन्, यहाँ कति छन् मरेको होइन। हामी आफै आफ्नो शरीरको पुरुषले भन्दा महिलाले केयरफुल हुनुपर्छ। हजुर अर्को एउटा कुरा भन्नु है हजुर, तपाईँले नसोधेको प्रश्न क्या हजुर?
हजुर भन्नुहोस्, म सोध्दैछु धेरै कुराहरू हजुरलाई। अझ एउटा अब कुरा अर्को यही विषयमा जाउँ। यो हामी चाहिँ अलिकति यौनका विषयमा पनि र महिनावारीका कुरामा नि टलियौँ होइन डाक्टर साहब। अब ठ्याक्कै भनिदिनुहोस्, कुन उमेर समूहको महिला बढी चाहिँ यौन इच्छा चाहिँ बढी हुन्छ, कुन उमेर समूहको महिलामा?
अविवाहित भन्दा विवाहित महिला हुन्छ
ठ्याक्कै खुलाएर भनिदिनुहोस्,
भन्ने त, विवाहित महिला चाहिँ बेसी सेक्स गर्न चाहन्छ।
कुन उमेर समूहको?
त्यो उमेर समूहको भनेको जबसम्म आङ्को अर्को सुक्दैन नि तबसम्म महिलालाई यौन इच्छा जागिरहन्छ।
भनेपछि रजस्वला नसुकेन्जेलसम्म
अनि पुरुषमा चाहिँ 100 वर्षको पुरुष वृद्ध मरे पनि एउटा बच्चा जन्माउने वीर्य लिएरै मर्छ। अनि यो हस्तमिथुन चाहिँ कसले बेसी गर्छ थाहा छ?
भनिदिनुहोस्।
टिन एजरको भन्दा विवाह गरेको जोलीहरूले बेसी गर्छ महिलामा
महिलामा चाहिँ हस्तमैथुन,
हस्तमैथुन गर्छन्, बेसी गर्छन् विवाहित महिलाले
ए भनेपछि यो के चाहिँ प्रारम्भिक अनुमान के छ? हस्तमैथुन विवाहित महिलाले बढी गर्छन्।
बढी गर्छन्।
भन्दैन आफ्नो ठाउँमा, विज्ञानले त्यही बताउँछ।
किन श्रीमानहरू विदेश हुनुभएर हो कि
यो हो हो
किन हस्तमैथुनै गर्नु पर्यो? अहिले त बजारमा अप्राकृतिक चिजहरू चाहिँ हजुर कृत्रिम चिजहरू जति पनि पाउँछ त डाक्टर साहब।
त्यस्तो किन्ने महिलाहरू पनि थुप्रै छन्, अहिले नै आयो है। तपाईँलाई एक गजबको कुरा भनिदिउँ हजुर, धेरै पहिला कान्तिपुर पत्रिकामा निस्केकै चिज हो, तपाईँ त्यो पाउनुहुन्छ।
भनिदिनुहोस् न।
त्यो यो पिके कलेजमा छ नि, बोराका बोरा भ्यान्टा र त्यो झुम्राको यसरी त्यो लुडो बडाको फालेको थियो, कान्तिपुरमा छ्याप छ्याप्ती पत्रिकामा आएको थियो।
ए
त्यो पिके कलेजको टोइलेटबाट निकालेको थियो, छ्याप छ्याप्ती थियो कान्तिपुरमा।
त्यो हस्तमैथुन गरेको।
हो,
तर हजुरले चाहिँ ठ्याक्कै उमेर समूह भने मैले अब कसैको महिनावारी चाहिँ हजुरको चाहिँ 60 वर्षसम्म पनि हुन्छ महिलाहरूको, कसैको हजुरको 35-40 वर्षमा पनि महिनावारी रोकिन्छ।
उमेर समूह भनेको त्यो रोगका कारणले हुने चिजहरू हुन्। जस्तो अब पाठेघरको
अनि हजुरको होइन मैले सक्दैछु ल, कसैको 40 वर्षमै महिनावारी चाहिँ बन्द भयो भने त्यसलाई यौन इच्छै हुन्न भन्ने कुरा हो त हजुर?
त्यो हो, उसले चाहना त्यस्तो हुँदैन, जति महिनावारी हुँदा हुन्छ त्यस्तो चाहना हुँदैन। उही यो मैले श्रीमानलाई नगरी हुँदैन भन्ने इच्छाले मात्रै हो होइन।
हजुर
आङको अर्को सुकेपछि त्यस्तो इच्छा हुँदैन हजुरको। त्यो यस्तो हुन्छ कि हजुरको त्यो यौनीभित्र दुईटा डिम्बाशय हुन्छ, बुझ्नुभयो?
हजुर हजुर
त्यो डिम्बाशय चाहिँ यौन चाहना भइसकेपछि त्यही भएर तपाईँले चाहिँ श्रीमतीलाई अथवा आफ्नो सेक्स पार्टनरलाई यौन इच्छा चाहनामा जागरुक गर्नुपर्छ क्या हजुरको है। त्यो हुने चाहिँ कसरी हुन्छ नि त? अब हजुरले सोधिहाल्नुभयो, यो त मिडिया हो, मैले बोल्नै पर्ने हुन्छ, यसको जवाब दिनै पर्ने हुन्छ है।
हो, दिनै पर्यो। हजुरले दिएको सन्देशले चाहिँ यो बोलेको कुराले धेरैलाई सन्देश पुगोस् हाम्रो चाहना।
यो चाहिँ कस्तो भनेदेखि प्रायः पुरुषहरूले आफ्नो सेक्स पार्टनरलाई सेक्समा जागरुक गराउनु पर्यो के। तपाईँ पुरुष महानुभावहरूलाई तिग्राको बिचबाट सेक्स नगर्नुहोस्, कानको बिचबाट सेक्स गर्नुहोस्, मेरो अनुरोध। त्यो भनेको के भन्दा पहिला हजुरको सेक्स पार्टनरलाई
मेन्टालिटी चाहिँ
मेन्टालिटी तयार पार्नु पर्यो क्या, उहाँ चाहिँ तयार हुनु पर्यो क्या। जस्तो अब तपाईँलाई सिकाइदिउँ नै, उहाँको माइतीका कुरा गरिदिने, बाबुआमाको कुरा गरिदिने, दाजुभाइको कुरा गरिदिने, गाई भैँसी बाख्रा पाठा के हुन्छ नि सुत्दाखेरि होइन, कुकुरको खुट्टा बाङ्गो भए पनि हजुरको ससुरालीमा तपाईँको कुकुरको खुट्टा बाङ्गो छ भने सिधा छ भनेर भनिदिनु पऱ्यो कि त्यतिखेर चाहिँ, बुझ्नुभयो कि भएन?
अनि डाक्टर साहब ल ठिक छ, यो कुरा अगाडि पनि आयो। यो यौन सम्पर्कको कुरा जोडिरहँदा यो कुन समयमा गरेको यौन सम्पर्क चाहिँ बढी चाहिँ मजा आउने अथवा चाहिँ के हुन्छ?
पुरुषले
पुरुषले अथवा पुरुष र महिलाले चाहिँ त्यो कुन समय
प्रायः पुरुषले चाहिँ अँध्यारो ठाउँ खोज्छ
सम्पर्कको लागि किन खोज्छ पुरुषले अन्धार ठाउँ?
सम्पर्कको लागि होइन, त्यो उसको हार्मोनै त्यस्तो होइन, अँध्यारो ठाउँ खोज्छ, एकान्त खोज्छ है। अनि त्यो पुरुष चाहिँ झम्टिहाल्छ के, महिला चाहिँ हत्तपत्त झम्टिन्नन्।
ए
जति सेक्सको इच्छा चाहना भए पनि महिला त्यसरी झम्टिन्नन्। त्यो उहाँको एउटा गुरुतत्वै हो। तपाईँले महिलालाई शारीरिक सम्पर्क गर्ने अवस्थासम्म ल्याउनलाई तपाईँले कानको बिचबाट शारीरिक सम्पर्क गर्नुपर्छ। कानको दिमागी होइन, पहिला मेन्टालिटी तयार पार्नु पर्यो।
ल ठिक छ, यी कुरा आउँदै गर्दा अब यो कुरा पनि ठिक छ। हजुरको चाहिँ पछिल्लो समयमा चाहिँ हजुरले भने जस्तो दबाई खाने औषधिहरू सेवन गर्ने धेरै छन्, यो यौन क्षमता बढाउनलाई के खाने डाक्टर साहब?
कुनै औषधि छैन, कुनै औषधि छैन।
होइन,
त्यो बनाउन उता ल्याउँदैन, मेरो बट्टामा हालेर यहाँनिर त,
जो यौन क्षमता बढाउन चाहिँ केही खाने कुरै छैन।
यहाँ ल्याएर छिटो हजुर
यौन क्षमता बढाउन घरेलु
बाह्र त्यो मसँग छ नि हजुर,
हजुर मात्रै डाक्टर साहब होइन नि, दुध दही घिउ मैले बढाउन।
त्यो म भनिहाल्छु नि। यहाँ तल
ल
यौन क्षमता बढाउनलाई यो खाने हजुर, ए ए यो खाने यौन क्षमता, यो यौन क्षमता बढाउनलाई हजुरले यस्ता चिजहरू खाने गर्नुपर्छ
ल अझ देखाउनुहोस् त। के त्यही भएर हजुर तन्दुरुस्त हुनुहुन्छ डाक्टर साहब? त्यो झर्ला है डाक्टर साहब।
है। यस्तो चिजहरू ए यो क्यामेरामा देखाउनु पर्ने है,
ठिक छ ठिक छ ल। मैले अगाडि
है यस्ता चिजहरू खाने गर्नुपर्छ है, बुझ्नुभयो?
यो काजु किसमिसहरू बदाम आलमोन्ड खाने भन्छ त डाक्टर साहब?
यस्तो यस्तो। अब तपाईँको साँच्चै तपाईँ सेक्स पावर बढाउनुहुन्छ भने सानो गाईको घिउ, सानो गाईको घिउ, आछामी गाईको घिउ, पहाडी गाईको घिउ एक चम्चा दैनिक खाने गर्नुहोस् है, तपाईँलाई सेक्स पावर अटोमेटिक बढ्छ।
अटोमेटिक बढ्छ, बुझ्नुभयो?
हजुर।
तपाईँको शरीरमा रगत छैन भनेदेखि
हजुर।
अन्डकोषले त वीर्य बनाउने हो नि। तपाईँको जसको पनि अन्डकोष हुन्छ, जसको पनि अन्डकोष हुन्छ, जस्तो बोकाको पनि दुईटा हुन्छ, तिनवटा त हुँदैन नि, राँगाको पनि दुईटा हुन्छ, सबैको दुईटा दुईटा हुन्छ।
हजुर हजुर। यो किन दुइटा हुने होला?
किन होला यसो सोध्नुहोस् त, होइन?
थाहा छैन हजुर।
किन हुने होला? अलि ठुलो धनी मान्छेको त 5वटा बनाइदिए भयो हुन्थ्यो नि त, होइन? 5वटा बनाइदिए भयो हुन्थ्यो नि त, होइन नि? होइन, 4-5वटा बनाइदिए।
अन्त राँगो पनि ठुलो हुन्छ, त्यसको पनि 4-5 वटा बनाइदिन्छ।
त्यो दुईटा अन्डकोषले चाहिँ तपाईँको वीर्य उत्पादन गर्छ। तपाईँको शरीरमा रगत हुनु पर्यो, रगत बढाउनलाई अहिले मैले देखाएको दबाई खानु पर्यो। त्यो दुधै चम्चा दिनमा खाने गर्नुहोस्, तपाईँको शरीरमा तागत दिन्छ।
हजुर हजुर।
तपाईँको लिङ्ग उत्तेजना हुनलाई तपाईँको लिङ्गमा वीर्य हुनु पर्यो कि हजुरको लिङ्गमा नसा हुन्छ नि, त्यो नसामा रगत पनि हुनु पर्यो नि, त्यो रगत तल कोषमा जान्छ नि, अन्डकोषमा हो, त्यसले चाहिँ वीर्य बनाइदिन्छ क्या हजुरको।
ए हजुर। होइन, यो अहिले कुरा जोडिहाल्यो, अन्डकोष दुइटै हुनुको अर्थ के हो त?
त्यो सबैको दुइटै छ, त्यो दुइटा नभएदेखि हुँदैन, बच्चा पनि हुँदैन।
यो वैज्ञानिक केही कारण छ यो?
त्यो गोरुको एउटा मात्रै भयो भने गाई ब्याउने हुँदैन नि हजुरको,
त्यो कसैको चाहिँ छोरा मान्छेको नि एउटा आँडे रहेछ के भन्छ नि।
त्यो एक आँडे पनि भन्छन्, त्यस्ताको बच्चा हुँदैन।
ए त्यो बच्चा हुनको लागि प्राकृतिकले दुइटा दिएको हो।
दुइटै चाहियो, दुइटै चाहियो। हेर्नुहोस् त प्रकृति कति धनी छ होइन?
हजुर
प्रकृति गडबड थियो भने त कसैको त 5वटा बनाइदिन्थ्यो होला, कसैको 4वटा बनाइदिन्थ्यो होला, कसैको 8वटा बनाइदिन्थ्यो होला।
हजुर हजुर।
त्यो त अन्डकोष त डाक्टरले बनायो होइन नि हजुर, हो त?
होइन होइन,
तपाईँलाई दिशा डाक्टरले थाहा पाउँछ?
पाउँदैन नि, प्राकृतिक कुराहरू हो यो भने।
प्राकृतिक कुरा हो नि। त्यसो भएर हजुर स्वास्थ्यको डाक्टर, हजुरको स्वास्थ्यको डाक्टर हजुर आफै हो, आफ्नो शरीरलाई केयरफुल आफै गर्नुपर्छ भन्ने मैले बुझेको त्यही नै हो हजुर।
अब एउटा लास्ट हजुर पनि अलि हतारमा हुनुहुन्छ, हजुरले बिरामीहरू हेर्नु पनि छ। मैले एउटा मात्र क्वेसन छु, अरू फेरि अर्को दिन जोड्यौँला। यो राति चाहिँ धेरैजनाको चाहिँ एउटा गुनासो के छ भने राति कपडा लाएर सुत्दा राम्रो कि कपडा केही पनि नलगाई सुत्दा राम्रो भन्ने एउटा चाहिँ मान्छेको जनगुनासो छ।
होइन, यस्तो छ है हजुर, के छ भने पहिले त मान्छे नाङ्गै हुन्, प्रकृतिले त नाङ्गै आएको हो नि होइन?
हो हो।
अनि सिरीमा यो तपाईँले सेक्सकै कुरा गरेर ल्याउनु भयो है, त्यही सोध्न खोज्नुभयो होला।
होइन, सेक्स भन्दा नि अब अहिले चाहिँ भित्र लगाउने होइन, हजुरले बरा प्यान्टको कुराहरू गर्नुभयो, त्यो बढी टाइट हुने, अङ्गलाई असजिलो गर्ने,
तपाईँको ठिक छ, त्यस्तो बेला सुतीको कपडाहरू लाएर सुत्ने क्या, सुती नाइट ड्रेस भन्ने छ नि अहिले त, पहिला त थिएन है।
त्यो हिसाबले मैले हजुरलाई सोध्न खोजेको बेलुका। हजुर हजुर।
पहिला चाहिँ कमिज सुरुवाल लाउँथे तपाईँको, कमिज सुरुवाल क्या, अनि त्योभन्दा पहिला त नाङ्गै थिए, त्यहाँबाट कछार लाउन थाले होइन, त्यहाँबाट पछि चाहिँ तपाईँको नाइट ड्रेस भन्ने आयो, अलिकति सम्पन्न परिवारको मान्छेले राति सुत्ने कपडा छुट्टै लाउँछन्, महिलाको नाइटी भन्ने आयो, पुरुषको नाइट सुट भन्ने आयो होइन।
हजुर।
यो प्रायः जसो इन्डियामा बेसी चल्थ्यो, अनि अहिले नेपालमा पनि त्यस्तो सुतीको कपडाहरू लाउने गर्दाखेरि राम्रो सुतीको कपडाहरू लाएर सुत्ने, खुल्ला लाउने, त्यो इलास्टिक भएको नलाउने, बुझ्नुभयो?
हजुर हजुर। हजुर हजुर
तुना बान्ने हुन्छ, तुना बान्ने लगाउने, तुना बान्ने चाहिँ आफूलाई कति चाहिन्छ त्यति कसिन्छ।
हजुर हजुर।
इलास्टिक हुने लाउनु भयो भने तपाईँको रगत राम्रोसँग सञ्चालन हुन दिँदैन। त्यसो भएर इलास्टिक भएको चिज राति लाएर सुत्नु हुँदैन। आम नेपाली जनमानसलाई इलास्टिक भएको चिज राति लाएर नसुत्नु होला, मेरो निवेदन।
के छ दबाईहरू बनाइरहनु भएको छ?
अब यो चाहिँ अमेरिकाबाट 4 जना मान्छे आउनुभएको छ नेपालमा मसँग उपचार गराउनलाई।
हजुर
अहिले चाहिँ बुद्धनगरमा बस्नुभएको छ।
हजुर
अहिले 3 बजे हामी त्यहाँ जाँदैछौँ।
हजुर हजुर।
हस्त वाग्लेको फ्यामिलीहरू आउनुभएको छ, उहाँहरूलाई उपचार गर्न अहिले म ठ्याक्क 3 बजे जाँदैछु। त्यसको लागि बनाएको औषधिहरू हजुर यो।
ए ठिक छ। ल अब विषयवस्तुमा जाँदा नर्मल्ली नेपालीहरूको चाहिँ के छ भने भनाइ, नेपालको कुकुरलाई पनि ग्यास्ट्रिक हुन्छ भन्छन्, मान्छेलाई त यसै हुने भयो भनेको त्यो टाइममा खानपिन कसैको पनि हुँदैन भन्ने चाहिँ एउटा छ।
हजुर हजुर हजुर।
र ग्यास्ट्रिक भनेको समयमा खानपिन नभएर हुने रोग हो भन्छन्। के छ आयुर्वेदको हिसाबले हजुरले चाहिँ अब हामीलाई के भनिदिनु पऱ्यो भने ग्यास्ट्रिक भयो भने के खाने, ग्यास्ट्रिक कसरी नहुने बनाउने?
अब प्रश्नको लागि धन्यवाद हजुरलाई है। अब हो चाहिँ के भन्दाखेरि अहिले हामी रोगी किन भयौँ होइन, रोग किन बढ्यो होइन, र यति साह्रो जनमानसमा रोग किन फैल्यो भने नि हजुर, दायाँ आँखाको डाक्टर एउटा, बायाँ आँखाको डाक्टर एउटा भए, बुझ्नुभयो कि भएन?
हजुर हजुर। हजुर। हजुर।
पहिला कम्पाउन्डर भन्ने छ, डाक्टर भन्ने छैन, होइन? अब अस्पताल पनि कस्ता बने भने आयु र वेद र तान्त्रिक ज्ञान, अध्ययन र ज्ञान नभएपछि डाक्टरहरूलाई नराम्रो म भन्दिनँ, तर जनमानसहरू लुटिएको छन्, बिरामीहरू लुटिएको छन्।
हजुर।
आइसियु भन्छ अनि कोमा भन्छ, होइन? यस्ता यस्ता चिजले गर्दाखेरि मान्छे डरले गर्दा मान्छे धेरै मृत्यु भयो, होइन?
हजुर।
अब पहिलाको कुरा ग्यास्ट्रिकमा एकैछिनमा आउँछु म।
हजुर।
ग्यास्ट्रिक भनेको के है?
हजुर।
अब गानो गोला ग्यास्ट्रिक है, पहिला जुन गानो चल्यो भन्थे नि त्यसैलाई ग्यास्ट्रिक भन्यो इङ्ग्लिसमा, बुझ्नुभयो?
हजुर। हजुर।
यो पहिला पनि छ, नभएको होइन, होइन? पहिला पनि त्यसको ओखती छ, नभएको होइन, है?
हजुर।
अब अहिले त्यसलाई चाहिँ के भन्यो, यो चाहिँ अर्कै रूपमा आयो, इङ्ग्लिसमा बोलियो है।
हजुर।
अब ग्यास्ट्रिक रोग भनेको के होइन? पहिला जुन रोगलाई गानो भनिन्थ्यो त्यही रोगलाई ग्यास्ट्रिक भन्यो अहिले है। त्यो यता चल्नु यता चल्नु यता चल्नु, त्यो भनेको चाहिँ सास यता र यता आन्द्रामा चल्नु हो क्या। यहाँ चल्ने त कुनै केही पनि छैन नि, पेटभित्र केही छ त?
आन्द्रामा हावा भरिएको हो।
आन्द्रामा हावा भरेपछि त्यो यता र उता चल्छ, चलेपछि कहिले यता दुख्ने कहिले यता दुख्ने भन्नेलाई त्यो चाहिँ गानो चलो भन्छ, त्यही गानो चलो भन्नेलाई ग्यास्ट्रिक भयो भन्छ। अब हो के भन्दा हाम्रो खानपान सही छैन, नम्बर एक नम्बर कुरामा है। खानपान नै मिलाउनु भयो भने, हजुरको चुलो सफा राख्नुभयो भने हजुर स्वस्थ बन्न सक्नुहुन्छ है। हजुरको चुलो सफा राख्नुभयो भने आम नेपाली जनमानसलाई मेरो नम्र निवेदन, हजुरको चुलो सफा राख्नुहोस्, हजुर स्वस्थ हुनुहुन्छ। कम खानुहोस्, हजुर स्वस्थ हुनुहुन्छ। हाइजेनिक चिजहरू नखानुहोस्, हजुर स्वस्थ हुनुहुन्छ, होइन? अब समय समयमा खाने, जति हजुरले खाए पनि काम गर्ने भनेको जम्मा 11 ग्रामले हो, अरू सबै मल भएर जाने हो, बुझ्नुभयो?
ठ्याक्क दबाई के हो भन्नुहोस् त घरेलु।
ग्यास्ट्रिकको ठ्याक्कै दबाई भनेको समयमा खानु, कम खानु, धेरै नखानु। अब हाम्रो नेपालीको बानी कस्तो छ भने पायौँ भने अब बिहान नि एकचोटि खाने, अनि फेरि खाना खाने बेलामा खाने, अनि फेरि खाजा खाने, अनि फेरि खाना खाने, यस्तो गर्छौँ हामी। हाम्रो खानपान सही नभएको कारणले है, भेट्टाए टन्नै खाने, नभेट्टाए केही पनि नखाने, यसो गर्नु हुँदैन। कम कम खाने, समय समयमा खाने।
हजुर। अनि तनावले पनि ग्यास्ट्रिक हुन्छ भन्छ नि डाक्टर साहब।
तनावले ग्यास्ट्रिक हुँदैन हजुर, तनावले ग्यास्ट्रिक हुँदै हुँदैन
खानपानले हो ग्यास्ट्रिक हुने।
हो, खानपानले नै ग्यास्ट्रिक हुनु। सही समयमा हामीले खानपानलाई ध्यान पुर्याउन सकेनौँ भने त्यसले ग्यास्ट्रिक रोग चाहिँ उब्जाउँछ।
अल्सर र ग्यास्ट्रिकमा के फरक छ डाक्टर साहब?
अल्सर ग्यास्ट्रिक बिग्रिसक्छ नि, जब ग्यास्ट्रिक बिग्रिन्छ नि तब अल्सर हुन्छ।
हजुर। हजुर।
अल्सर भएपछि के हुन्छ थाहा छ हजुरको?
भन्नुहोस् त
ल्याउनुहोस्, अल्सर बिग्रेपछि यस्तो हुन्छ।
के भएको त्यस्तो?
यो आन्द्राको घाउ हो है
हजुर हजुर। भनेको आन्द्रामा घाउ भयो।
हजुर। त्यस्तै यसलाई छर्लङ्ग देखाउनुहोस् ल।
ओहो ओहो, ग्यास्ट्रिक यो कसलाई भएको? हजुरलाई भएको?
यो मेरो एकजना पेसेन्टलाई भएको यो अस्पतालको रिपोर्ट हो।
ए
अहिले मैले उहाँलाई 15 दिनमा ठिक पारेको
हजुरले ठिक बताउनु।
हो। म आफै गएको उपचार गराउनलाई उपचार गरेर आएको म अहिले, उहाँ अहिले राम्रो घाँस काट्ने भइसक्नु भएको छ आयुर्वेदले नै।
ए
यो आयुर्वेद यो चाहिँ तपाईँको उदयपुरमा रामपुर भन्ने ठाउँमा होइन एकजना महिलाको हो यो।
हजुर
उहाँ 63 वर्षको उमेरको हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको यो चाहिँ ग्यास्ट्रिक बिग्रेपछि अल्सर यसरी हुन्छ। यो अस्पतालको रिपोर्ट हो।
यसको दबाई के छ त डाक्टर साहब घरेलु दबाई?
यसको दबाई भनेको चाहिँ आयुर्वेदमा चाहिँ हामीले बनाउँछौँ। आयुर्वेदमा चाहिँ यसमा धेरै कुराहरू हालेको हुन्छ, सबै कुरा क्यामेरामा भन्न त मिल्दैन। मैले पनि मेरो पनि एउटा नैतिकता, एउटा गोपनीयता हुन्छ होइन।
हजुर। नर्मल्ली बार्न पर्ने घरायसी कुराहरू चाहिँ जुन चाहिँ सक्छ मान्छेले दबाईभन्दा घरमा गर्न मिल्ने कुराहरू होला नि त।
यसमा यो जस्तो अल्सर भयो है, तपाईँलाई अल्सर भएपछि आन्द्रामा घाउ हो भने त्यसको दबाई यो हो।
हजुर। हजुर।
यही झार हो
ए अल्सरको दबाई हो यो।
दबाई है। यति नर्मल छ हेर्नुहोस् त ल,
हो
तपाईँलाई मैले देखाउनै राखेँ है। अब यसलाई कुटिन्छ, यसलाई पकाइन्छ होइन, अनि यसमा दुई तिनवटा अरू हालिन्छ आयुर्वेद जडीबुटी नै।
हजुर
यो तपाईँले खानुभयो भने अल्सर ट्याक्कै निको हुन्छ, अल्सर ट्याक्कै निको हुन्छ, अल्सर ट्याक्कै निको हुन्छ है।
ठिक छ डाक्टर साहब। अब जस्तै अहिले नेपालीहरूलाई एकदम बढी हुने चाहिँ समस्या भनेको यो धुलो धुवाले होला टन्सिल। के छ टन्सिल भइहाल्यो भने?
टन्सिल भन्ने चाहिँ यस्तो हो कि हजुरको नेपालको वातावरण एकदमै
हजुर
क्रिटिकल अवस्थामा हो है। अब तपाईँले के बुझ्नुपर्छ भने हजुर, अब मैले बोलेको त होइन होइन, वैज्ञानिकहरूको भाषा हो यो।
हजुर
अब 10 वर्षदेखि 15 वर्षमा चाहिँ तपाईँको यो काठमाडौँ सहर चाहिँ भाँसिँदैछ भनेर भन्छ उनीहरूले। त्यति किन भाँसिन्छ भन्दा दैनिक 17,000 टन चाहिँ गिटी बालुवा होइन, त्यस्तै तपाईँको चाहिँ सिमन्टी यो पृथ्वीमा थुपारिँदैछ, यो काठमाडौँको सहरमा थुपारिँदैछ र तपाईँको तलबाट चाहिँ पानी निकालिँदैछ
हजुर तल ग्याप बस्छ भन्नु।
होइन। यो तल यो पृथ्वीको मुनि त पानी छ नि होइन र, तलबाट पानी झिक्ने माथिबाट दैनिक 17,000 टन त तपाईँको गिटी बालुवा सिमेन्टी थुप्रिने भइसकेपछि अनि यो थाम्न सक्छ त?
हजुर
मेन काठमाडौँको सहरमा भन्दैछु है मैले होइन, भने यो भाँसिँदैछ भन्ने कुरा पनि वैज्ञानिकहरूले गरेको छन्। अब अर्को कुरा बुझ्नुहोस्, तपाईँले रोगको बारेमा सोध्दै हुनुहुन्छ। यदि तपाईँ स्वस्थ रहनुहुन्छ भनेदेखि हजुरको शरीरको डक्टरहरू हजुर आफै हो होइन। के खाने के नखाने, के खाने के नखाने भन्ने भन्दा पनि के खाने कति खाने क्या, यो कुरा गाउँछ। खानालाई जे पनि खाने खानुहोस् तपाईँ। अब तपाईँको सुगर भएको मान्छेले खानै हुँदैन भन्छ होइन, सुगर भएको मान्छेले भात खानु हुँदैन भन्छ।
हजुर
यस्तो गलत गलत कुरा छ होइन। यो चाहिँ तपाईँलाई मेरो सभ्य भाषामा, शिष्ट भाषामा आम नेपाली जनमानसलाई एउटै मात्रै निवेदन हो, के खाने भन्दा पनि के खाने भन्दा प्रश्नले भन्दा पनि कति खाने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण विषयवस्तु राख्दछ। कति खाने भन्ने कुरा हो कि हजुर, के खाने भन्ने सवालै होइन। तपाईँको पाचन प्रणाली यति शक्तिशाली छ होइन, मान्छेको सबैभन्दा अङ्गमध्येमा सबैभन्दा फोहोर चिज कुन हो भन्नुहोस् त, तपाईँ सक्नुहुन्छ?
मैले सक्दिनँ, हजुरले भन्नु, हजुरले भन्नु।
सक्नुहुन्न। सबैभन्दा फोहोर भनेको मान्छेको मुख हो। यो मुखले जे पनि खाइदिन्छ, जे पनि खाइदिन्छ, खकार पनि यहीँबाट आउँछ होइन, बान्ता पनि हामी यहीँ मुखबाटै गर्छौँ, खाना पनि यहीँबाट खान्छौँ होइन।
हजुर
तपाईँको बाइपास हुने चिज नै सबैभन्दा सफा हो। तपाईँ मलद्वारलाई सफा मान्न सक्नुहुन्छ, किनकि त्यसले त बाइपास गरिदिन्छ नि हजुरले खाएको होइन।
हजुर
यसो हुँदा सबैभन्दा मानव जातिको र अरूको पनि होइन सबैभन्दा फोहोर भनेकै मुख हो है।
हजुर
अब तपाईँले यसलाई गहिराइमा बुझ्नुपर्ने हुन्छ, भाष्यमा बुझ्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँको ग्यास्ट्रिकको हल्का रूपमा मैले भनिहालेँ है।
मैले हजुरलाई अहिले पछिल्लो समयमा जस्तै टन्सिल भएपछि घरेलु उपचार के हुन्छ कति
टन्सिल्स भएपछि तपाईँ तुलसीको पात
हो यस्तो कुराहरू भनिदिनुहोस्।
श्यामा कालो तुलसीको पातको उमालेर पानी खाने
अझ एकचोटि राम्रोसँग भनिदिनुहोस्।
है। श्यामा तुलसा, श्यामा तुलसा जम्मा दुई प्रकारको हुन्छ हजुरको, भन्न त 5 प्रकारको हुन्छ भन्छन्, तर आयुर्वेदले के लेख्छ भने रामा हरियो तुलसा, श्यामा कालो तुलसा।
श्यामा तुलसा भनेको के डाक्टर साहब? ए हजुर हजुर ए
अधिकांश यो प्रायः जसो क्षेत्री बाहुनहरूले चाहिँ तुलसाको पूजा गर्छ, कुन तुलसाको पूजा गरी भनेर पनि जान्दैन है।
हजुर।
अनि पूजा चाहिँ गरे गरे गर्छ घन्टा बजाएर। त्यो गरेको किन थियो, पूजा गरेको किनभने त्यो ओखती भएर गरेको हो। रामा हरियो तुलसा होइन, श्यामा कालो तुलसाको पत्ता चाहिँ तपाईँको पानीमा उमालेर चिया खाए जस्तो खानुस्, हजुरलाई टन्सिल निको हुन्छ,
अनि कसैले फिटकिरी पानीले कुल्ला गर्ने, बेसार पानी पिउने भन्छन्, यो के हो डाक्टर साहब?
टन्सिल निको हुन्छ। त्यो बेसार र पानी चाहिँ सक्कली बेसार गाईको दुधमा हालेर तपाईँ 2 चम्चा कति खान सक्नुहुन्छ, जति खाए पनि असर गर्दैन।
हजुर हजुर
गाईको दुधमा एक माना गाईको प्योर गाईको दुध जुन कि पारकोटे गाई, त्यो पहाडी गाई के आछामी गाई, पहाडी गाईको दुध।
हजुर हजुर,
अहिलेको यो दुध हामीले खाइरहेका छैनौँ।
यो होलिस्टेनहरू होइन।
यो चाहिँ हामीले चाहिँ के खाइरहेका छौँ भने अहिले एज अ होल पिपुल्सले हामीले बङ्गुरको दुध खाइराखेका छौँ। यसो भन्दा किसानलाई मार्ग पर्ला, म माफी चाहन्छु, सत्य त्यही हो। कि कसरी बङ्गुरको दुध हो भने हजुरको त्यो बङ्गुरको वीर्यबाट क्रस म्याच गरेर चाहिँ निकालेका यी गाईहरू हुन्।
कसरी बङ्गुरको दुध भन्नुहोस् त?
जस्तो होलेस्टिन गाई होइन, जस्तो जर्सी गाईहरू चाहिँ त्यसको जुरो हुँदैन हजुरको होइन, पारिया गाईको चाहिँ जुरो हुन्छ।
हजुर।
अनि त्यसको चाहिँ त्यो जुरो नभएपछि चाहिँ त्यो बङ्गुरको वीर्यबाट क्रस म्याच गरेर निकालेका गाईहरू हुन् है। यसो हुँदा जान्ने मान्छेले त्यो गाईलाई पूजा पनि गर्दैनन् र त्यो गाईको दुध पनि खाँदैनन् होइन।
ए
त्यसै होइन, गम्भीर कुरा सत्य नै यही हो हजुर होइन,
गम्भीर कुरा खुलाउनु भयो त। अनि अब जस्तै मठ मन्दिरमा चढाउँदा, भगवान्को थानमा चढाउँदा त हामीले कुन गाईको दुध भनेर त सोधिँदैन, दुध मात्रै भए पुग्यो नि।
सोधिँदैन।
के छ त अहिले हामीले शिवको मूर्तिहरूमा, शिवलिङ्गहरूमा त्यही बङ्गुरको दुधै चढाइरहेको छौँ त?
अब तपाईँले कहाँ पुग्नुपर्छ भने नि, शिवलिङ्गमा दुध चाहिँ किन चढाएको होला, घिउले चाहिँ किन उ गरे होला, यी कुरा बुझ्नुपर्छ नि त हजुर।
ल भन्नुहोस्, ल भन्नुहोस् त किन?
गाग्रीका गाग्री दुध त्यहाँ किन खन्याएको होला, अनि त्यहाँ चाहिँ घिउ किन दल्या होला होइन, यसको कारणहरू छन् नि हजुर।
ल सुनाइदिइहाल्नुहोस् त डाक्टर साहब,
त्यो किन दलेको भने नि, किन त्यसरी त्यो दुध खन्याएको भने नि, किन दुध खन्याएको भने नि त्यो त ढुङ्गा हो नि त, त्यो मूर्ति हो नि त्यो।
शिवलिङ्गमा किन दुध खनाइयो? हजुर हजुर,
त्यसलाई चाहिँ त्यो घिउ दलिसकेपछि त्यो दुध खनाएपछि त्यो फुट्दैन, यो विज्ञान हो है।
विज्ञान हो है।
त्यो नफुट्नको कारण पनि, त्यसलाई बचाइराख्नको कारण पनि सदियौँदेखि त्यो त्यस्तै किन छ भने त्यो तपाईँ त्यसलाई त्यो दुध मक्खन घिउले तपाईँलाई चाहिँ त्यो त्यसलाई चाहिँ खन्याउनु भएन, त्यसलाई त्यो दल्नु, घिउ दल्नु भएन भने होइन, गाईको घिउ दल्नु भएन भने त्यो फुट्छ।
हजुर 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 हजुर। ए
त्यस कारणले त्यो दलिएको हो होइन, त्यो दुध खन्याएको
शिवलिङ्गमा किन दलिन्छ त भन्दा खास चाहिँ त्यो नफुटोस् भनेर।
कारण त्यो हो, त्यो नफुटोस्, संरक्षण होस् भनेर। जस्तो
यो कतिजना नेपाली चेलीहरूलाई थाहा छ कि जो बाल्टीका बाल्टी चाहिँ दुध लगाएर खनाइरहेछ?
थाहा छैन, त्यो उहाँहरूलाई थाहै छैन, त्यो उहाँले संरक्षण गरेको भनेर बुझ्नुहोस्। यो धर्मको आस्था राख्ने मान्छेलाई मन दुखाउनु हुँदैन होइन, तर धर्मै हुने त तपाईँको त्यो त्यसलाई संरक्षण गरेको हो क्या।
हजुर हजुर।
जस्तो तुलसालाई घरको आँगनमा त्यो तुलसाको मठ बनाएर पूजा किन गरेको, त्यो ओखती भएर पूजा गरेको। तर मान्छेले के बुझ्यो, त्यो चाहिँ अर्कै रूपले बुझ्यो, जात जातीयतामा लग्यो, त्यसो थिएन हजुर।
होइन, त्यति मात्र होइन डाक्टर साहब, अहिले पछिल्लो समय त भनौँ न पुरातत्व कालदेखि नै तुलसाबाट सबभन्दा धेरै अक्सिजन निस्किन्छ, मान्छे मर्ने बेला तुलसाको मोठमा लैजाने, केही समय बाँच्छ र कति त्यहाँ सुताएर बाँचेर फर्केको उदाहरण पनि छन् नि।
सर तपाईँलाई यो एउटा गीतबाट सुरुवात गर्नुपर्छ यो, अनि मात्रै तपाईँ बुझ्नुहुन्छ।
हजुर हजुर।
महिलाहरूले लक्ष्मी पूजाको दिनमा औँसीको रातमा होइन पुल्टो बाल्दै जाने र गीत गाउने गर्छन्। हरियो गोबरले लिपेछन् लक्ष्मी पूजा गरेछन्, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। यो किन भने थाहा छ?
भनिदिनुहोस्,
त्यो हामीले गाईको गौत, गाईको गौत, कुन गाई आछामी गाई, कुन गाई पहाडी गाई होइन, त्यो गाईको दुध बच्चाले खाए पनि हुने, वृद्धले खाए पनि हुने, अब युवाले खाए पनि हुने, जसले खाए पनि हुने, पचाउन सक्ने, तागत लाग्ने, त्यसो भएर त्यसको पूजा गरेको। अब त्यो गाईको गोबर मान्छे मरेपछि त्यो गोबरले लिपिन्छ किन? त्यो गोबर ल्याउँदैन कहाँ छ?
ल भन्नुहोस्।
किन लिपेको भने तपाईँको त्यो गोबरले लिपेपछि एउटा किरा फट्याङ्ग्रा पनि आउँदैन, एउटा किरा फट्याङ्ग्रा पनि आउँदैन होइन। त्यस्तै श्यामा कालो तुलसा, हजुरले पनि भन्नुहोला, श्यामा कालो तुलसा रोप्नु होला। अनि त्यसको तुलसाको जुन पत्ताहरू हुन्छ नि, बिहान पनि खानुहोस्, बेलुका सुत्ने बेलामा पनि खानुहोस् होइन, जहिले पनि खाने गर्नुहोस्, हजुरको स्वास्थ्य एकदमै राम्रो हुन्छ। त्यसो भएर पूजा गरेको। ज्वरो आएको बेलामा खाने गर्नुहोस्। जस्तो पहिला प्रत्येक घरले प्रत्येक घरले एउटा गाई पाल्नै पर्ने, बुझ्नुभयो, एउटा गाई पाल्नै पर्ने, अनि तपाईँको गाँजाको बोट रोप्नै पर्ने होइन, त्यस्तै तपाईँको तुलसा रोप्नै पर्ने, कागती रोप्नै पर्ने।
हजुर।
यो किन थियो भने त्यो ओखती थियो। अब ओखती बेलायती ओखती आउनु थाल्यो, अनि त्यो ओखतीले यहाँ खायो, अनि हामी जस्ता मान्छे बेकामै भयौँ। अब अहिले बुझ्दै आएपछि उही पहिलाको खोज्न थाले। अहिले म एकदमै व्यस्त नि, औषधि पक्काको पक्कै पक्काको पक्कै। अहिले त अमेरिकादेखिबाट मान्छे आउन थाले है। अस्ति भर्खर क्यान्सरको 3 स्टेपमा पुगेको मान्छेलाई निकै पारेर आएको म
कहाँ पुगेर आउनु?
उदयपुरको तपाईँको रामपुर भन्ने ठाउँमा।
ओहो, ठिक छ डाक्टर साहब। अब अरू त्यस्तै साधारण चाहिँ घरायसी चाहिँ बिरामीहरूको चाहिँ कुरा गरौँ होइन।
ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्।
जस्तै नर्मल्ली दाँत दुख्यो भने के गर्दछ?
दाँत दुख्यो भने तपाईँको
हजुर हजुर
मरिच र तुलसाको पात मिचेर दाँत दुखेको ठाउँमा नेपाली कागज हुन्छ नि, नेपाली कागज त्यसमा हालेर चाहिँ दाँतमा च्याप्नुहोस्, तपाईँलाई दाँत दुखेको 2 मिनटमा ठिक गर्छ।
हजुर हजुर है।
के के भने मैले मरिच अनि स्यामा तुलसाको पात घोल मिच्ने के, मिचेर होइन एउटा कचौरामा मिच्ने र त्यो चाहिँ तपाईँको टक्क नेपाली कागजमा राखेर जहाँ दुखेको ठाउँ छ त्यहाँ राखिदिनुहोस्, तपाईँलाई दाँत दुखेको ट्याक्कै निको हुन्छ।
मरिच, तुलसाको पात, हजुर हजुर, जहाँ दुखेको छ। ठिक छ डाक्टर साहब। फेरि अर्को विषय, पिनास परे के गरे घरेलु औषधि भन्नुहोस्।
अब पिनास पर्यो होइन, मान्छेलाई बेसरी पिनास पर्छ नि।
हजुर
अब यहाँ मसँग त धेरै खालको ऊहरू छन् है, विधिहरू छ, खै त्यो ल्याउँदैन त्यो बिउट होइन, हाम्रो चाहिँ अर्कै गर्छौँ यहाँ।
छ, हजुरसँग त धेरै छ।
अब गाउँघरमा पहाडमा पिनास पर्छ होइन।
गाउँघरमा हुन सक्ने पुग्ने। हजुर हजुर
अब मसँग चाहिँ हामीले चाहिँ यसरी यो यसको भित्र चाहिँ यहाँ तल पनि माटोको भाँडो हुन्छ, त्यसको माथि फेरि नानी हुन्छ होइन।
हजुर हजुर हजुर।
अनि यसले चाहिँ बाफ दिएर चाहिँ हामी निको पार्छौँ।
ए
कसैलाई पिनास परेको छ भने औषधि नै खानुपर्छ।
यो बाफ दिने मेसिन बनाउनु भएको?
यो बाफ दिने मिसिन हो यो है, यो चाहिँ प्राकृतिक उपचार हो, माटोको भाँडो है।
हजुर हजुर। ए माटोको भाँडोबाट।
यसबाट चाहिँ त्यसरी बाफ दिइसकेपछि अनि एउटा खालको तेल ल्याउँछ नानु त्यहाँ।
अब गाउँघरमा यो सबै कुरा जोड्न नसक्लान्, ठ्याक्कै चाहिँ त्यो साधारण केही दबाईहरू केही बुटी त्यस्तो पाइन्छ?
होइन हजुर, गाउँघरको मान्छे त आउनु पऱ्यो नि, हामी जस्तो मान्छेसँग सम्पर्क राख्नु पऱ्यो, कतिलाई थाहा नहुन सक्छ होइन।
हजुर
यो तेल र यसको बाफले मालिस गरेपछि घुँडा दुख्ने, ढाड दुख्ने, जिउ दुख्ने, हात दुख्ने ट्याक्कै निको हुन्छ दुईचोटिमै है। अब यो के के छ हजुरको यसमा थाहा छ हजुरको? यसमा चाहिँ तपाईँको यो चाहिँ गाँजाबाट बनेको तेल हो यो है, गेराबाट बनेको तेल।
हजुर।
यो महँगो पर्छ, यसको 3000 जति पर्छ, तर अलिकति लगाइसकेर यसले बाफ दिइसकेपछि सक्यो।
ओहो ओहो हो।
अब सबैको घरमा यो हुँदैन नि त होइन, यो त राख्दैन, सबैको घरमा यो हुँदैन होइन।
ल हुन्छ। हजुर
अब यो तेलले मालिस गरे, यो तेल लगाउने, अनि सालको पात हुँदैन हजुरको, सालको पातले यो तेल लगाएर सालको पातले सेकिदिनुहोस्, उहाँलाई घुँडा दुखेको भए चट्टै निको हुन्छ है।
हजुर हजुर। घुँडा दुखेको चाहिँ हजुर।
ढाड घुँडा जे जे गरे पनि यसको यो तेल लगाएर उहाँले
गाँजाको तेल ठ्याक्कै खुलाएर भन्दैछु,
गाँजाको तेल, गाँजाको गेरा है, गेरा पकाएको हो यो हजुर है, त्यसको तेल हो यो है।
को तेल र सालको पातले
सालको पातले यो पहिला दल्ने, सालको पात पनि दल्ने, अनि आगोमा तताउने, अनि त्यो यो तेल पनि तताउनुपर्छ, यो पनि तातो हुनुपर्छ होइन।
तताउने सालको। हजुर हजुर।
अनि त्यो तपाईँ घुँडा दुखेको ठाउँमा लगाइदिनुहोस् र सालको काँचो है, फेरि काँचो सुकेको हुँदैन, काँचो सालको पातले सेकिदिनुहोस्, हजुरलाई ट्याक्कै निको हुन्छ।
हजुर। काँचो पात। हजुर
अब यसको कुरा चाहिँ के हो भने फेरि के हो थाहा छ?
ल बताइदिनुहोस्,
हामीले सालको पातमा बिहामा भोज किन खाएको होला टपरामा? थाल नभएर खाएको त होइन नि हजुर, त्यो
ल भन्नुहोस् त। होइन त्यति बेला त कहिलेकाहीँ थाल नहुने पनि कन्डिसन हुन्छ।
होइन नि हजुर, होइन नि, त्यसको सुगन्ध नै अर्को हो। त्यसको सुगन्धले हजारौँ रोगको निवारण गर्छ सालको पातले।
भनेपछि सालको पातको टपरीमा खाना खानुको फाइदा धेरै छ।
हो हो, थाल त गाउँभरिका थियो होला नि त, टपरीमा चाहिँ किन खाइयो होइन?
टपरीमा खाइयो। ल बताइदिनुहोस् त।
यो नेवारी कल्चर अनुसार लप्टेमा भोज खाने चलन छ हजुर, त्यसमा खाने मान्छेले केही रोगै लाग्दैन, रोगै लाग्दैन।
हजुर।
त्यसो भएर खाएको हो, भोज खाएको हो, ताकि चलन चल्तीमा मान्छेले ल्याउन्, त्यसको संरक्षण गरून् भनेर। अब अहिले त प्लास्टिकका थालहरू आए, यो प्लास्टिकका चिजहरू, प्रेसर कुकरहरूमा पकाएको चिज तपाईँ खाँदै नखानु होला। नेपालमा हर मान्छेले काँचो खाएर बिग्रियो हो। माथिको प्रेस पर्छ नि होइन, तपाईँ पहिलाका ती फलामका कराईहरू हुन्छ नि, त्यसमा आइरन हुन्छ।
हजुर हजुर।
मासको दाल कराईमा पकाएर खानुहोस् त तपाईँ, त्यसको स्वादै अर्को हो। त्यसको स्वाद खोज्दैछ मान्छेले। अहिलेको टिनेजरको मान्छेले त त्यसको स्वादै थाहा छैन हो।
ओहो।
पहिलाका मान्छेहरू अब अहिले त विभिन्न खालका रोग, जतिजना डाक्टर छ त्यतिजना चाहिँ रोगी आयो के, डाक्टर पनि बढे, रोग पनि बढ्यो।
अब यो अब फेरि अर्को कुरा, पछिल्लो समयमा यो छोरी मान्छेमा महिनावारी टाइममा नहुने भन्ने धेरै समस्या छ, यसको लागि के छ घरेलु उपाय?
हजुर, यो महिनावारी समयमा नहुनु चाहिँ पहिलो नम्बर कुरा यौन युवतीहरूलाई पनि, युवा युवतीहरूलाई पनि हुन्छ त्यो। तपाईँको महिनावारी जब हुन्छ नि, 3 दिनदेखि 5 दिन 6 दिनभन्दा यताउता सर्यो भने उहाँको महिनावारी गडबड छ भनेर बुझ्नु पर्यो होइन।
हजुर।
अब त्यो जुन
त्यो धाराले डिस्टर्ब गर्यो क्या?
महिनावारीको कुरा सोध्नुभयो नि, जब महिनावारी हुन्छ नि, महिनावारी केही समय पछाडि ती महिला चाहिँ अब यौन सम्पर्क गर्न वैँस चढ्यो क्या।
हजुर।
अब महिलाकै कुरा गरिहाल्नु अलिकति भनौँ न सर, यहाँ वैँसको कुरा आउँछ।
भन्नु न।
महिला टिनेजर भइसकेपछि जब अङ्क अर्को हुन्छ नि, त्यसको भएको 1-2 वर्षपछि नै त्यो हुँदा त अलि नयाँ नयाँ हुन्छ, अलिक पछाडि चाहिँ के हुन्छन् भने ती महिला, पुरुषको नि भन्छु, महिलाको अङ्क अर्को भएपछि ती चाहिँ अब अलिकति बालापनबाट माथि गइन्। छोरा मान्छेको जुङ्गाको रेखी बसेपछि र स्वर चाहिँ धोद्रो भएपछि त्यो बालापनबाट अलिक माथि गयो है। अब कुरा बुझ्नुहोस्, तपाईँले सोधेको प्रश्न महिलाको अङ्क अर्को सम्बन्धीका बारेमा। जब महिला अङ्क अर्को हुन्छन् र अङ्क अर्को भएको अब 18-20 वर्षभन्दा पहिलाको शारीरिक सम्पर्क नगरेको महिलाको
हजुर।
पनि तपाईँको समयमा गर्भहरू हुन्छ।
महिनावारी गडबड हुन्छ।
अब अहिलेका महिला त भन्नै सकिँदैन हजुरको। पहिलाका महिला चाहिँ सत्यदेवी पनि थिए, असत्य पनि थिए, के के थिए के के थिए होइन। अब यो शारीरिक सम्पर्क भनेको कसैले कसैलाई रोक्न सक्ने चिजै भएन होइन। प्रत्येक घरमा सेक्स फ्री छ, घर घरमा सेक्स फ्री छ, बुझ्नुभयो। यो सेक्सुअल सम्बन्धी ज्ञान नभएर भन्दैछु है हजुरको मैले होइन। प्रत्येक घरमा सेक्स फ्री छ। मेरो बुबाले मेरो आमालाई सेक्स गर्नुभयो, मैले मेरो श्रीमतीलाई सेक्स गरेँ, मेरो भाइले बुहारीलाई सेक्स गर्यो। अब मैले मेरो बुबाले आमालाई सेक्स गर्नुभयो, आमा र बुबा गर्नुभयो, त्यहाँबाट मेरो बिहा भयो, मैले मेरो श्रीमतीलाई सेक्स गरेँ, मबाट छोरा जन्म, मेरो छोराले बुहारीलाई सेक्स गर्छ। प्रत्येक घर घरमा सेक्स फ्री छ। तर सेक्स कसरी गर्ने भन्ने नजान्दाका कारण अहिले नेपालमा महिलाहरू पीडित छन्, महिलाहरू पीडित छन्। अब तपाईँलाई अलिकति खरो
अस्ति एउटा कुरो ठ्याक्कै भन्नु त, नेपालीले सेक्स गर्नै जान्दैनन् भन्नुहुन्थ्यो।
हो, सेक्स गर्न जान्दैन होइन, त्यो सेक्स गर्न नजानेको कारण महिलाहरू पीडित छन्। अब अलिकति तितो, अलिक खरो जे हो त्यही कुरा भन्नु है सर है।
भन्नु सर।
अब एज सबैलाई भनौँ न, के हुँदो रहेछ भने यो हाम्रो नेपालमा अथवा अन्त पनि त्यो त्यति विदेश त म घुमेको छैन,
हजुर
विवाहित पुरुषले त्यो महिलाले के बुझ्ने भने मैले यो केटासँग बिहा गरेर गइसकेपछि मैले सेक्सै गर्नुपर्छ भन्ने मात्रै बुझ्यो, तर कसरी गर्नुपर्छ भन्ने चाहिँ बुझेन।
हजुर, यो के को औषधि भन्नुभयो दाजु यो?
यो चाहिँ तपाईँको यो जुन यसमा के के हालेको छ भनेर सोध्नु पऱ्यो कि सर।
हजुर,
यसमा चाहिँ मेन यो सबै आयुर्वेद हो, आयुर्वेद।
के के हालेछ भनिदिनुहोस् न।
यसमा यो चाहिँ तपाईँको सबै कुरा त नभनौँ, केही चिजहरू यस्ता अशोकागन्ध भन्ने हुन्छ है, अशोकागन्ध भन्ने हालेको हुन्छ, अनि तपाईँको अमला हुन्छ है, अनि तपाईँको यसमा त्यो चिराइतो भन्ने हुन्छ, निमपात पकाएको हुन्छ।
के? हजुर, अश्वगन्धा।
यो सबै हातले कुटेर बनाएको हजुर यो है। अब यसलाई फेरि माटोको भाँडामा पनि पकाउनुपर्छ यो, यसमा मात्रै भएर पुग्दैन यो है।
ए हजुर हजुर।
यो पहिलो स्टेप हो यो। खास यो
यो चाहिँ अब के के को लागि स्पेसल दबाई हो यो?
स्पेसल यो सबको लागि हुन्छ। यो तपाईँको शरीरलाई तन्दुरुस्त बनाउँछ है। यहाँ चाहिँ अब तपाईँको लेबल हालेका चिजहरू खाने गर्छन् है, ती लेबल हालेका चिजहरू सब खराब हुन्। यी चाहिँ तपाईँले देख्नु पनि प्रत्यक्ष होइन।
ओहो, यो चाहिँ सुगर प्रेसर।
एक जे जे रोग लागेको मान्छेले खाए नै हुन्छ यो।